हामीले 45,000को खाना खुवाउनु, खाना खुवाइयो भने हामीले 700 जना श्रमदाताहरूलाई खुवाउन सकिन्छ होइन।
हो।
भिजन हो सबैभन्दा ठुलो कुरा, भिजन भएन भने केही पनि गर्न सकिँदैन, टोक्दैन कि।
हजुर। ओहो।
अब अलिक ठुलो भयो होला भनेर फेरि आउनुहुन्छ उहाँहरू, अब ठुलो भयो होला भनेर फेरि आउनुहुन्छ उहाँहरू नै होइन। पालो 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 गर्दाखेरि यो क्रम चलिरहन्छ, अरू नयाँ त थपिँदै हुन्छ होइन।
चलिरहन्छ, थपिने हुन्छ होइन।
त्यो हिसाबले गर्दाखेरि पनि यहाँ सधैँ राम्रो मनले काम गर्यो भने अवश्य सफल भइन्छ होइन भन्ने कुरा।
म टिकट लिनु परेन।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी टिकट काउन्टरमा छौँ। आज हामी श्रमबार यति धेरै टिकट पनि गएको छ र त्यसपछि हामी कुराकानी गर्छौँ।
75। 15 रुपियाँ।
र आज हाम्रो समाजसेवी हाम्रो मिना सिंहक नाना हुनुहुन्छ। नाना नमस्कार,
नमस्कार, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? आज श्रमबार, तल श्रमबार सकेर कामहरू सकेर तुरुन्तै फेरि श्रम संस्कृति पार्क नआए चित्तै बुझेन। हजुर
तल के अरे आज श्रमबार
5 रुपियाँ
हजुर।
यो पेपर चाहिँ डस्टबिनमा लगाएर जानुहोस् ल।
अनि माया धरानी साबुनको चाहिँ के अरे उहाँ चाहिँ यहाँ श्रमदान कार्य भइरहेको थियो होइन।
तपाईँ यहाँ हालिदिँदा हुन्छ होला, मेरो झोला पनि त्यो फोहोर के बोकिराख्नु।
अनि त्यहाँ पनि गइयो। अनि त्यो सकेर अब आज यहाँनिर श्रम संस्कृति पार्कको प्रवेश गेट होइन, त्यसको अगाडि पनि त्यो इन्टरलकको कामहरू भइरहेको छ होइन, धेरै कामहरू भइरहेको छ। अनि यहाँ पनि आउनुपर्ने भएर चाहिँ तल पनि अनि यता पनि।
र तलको खानेकुराहरू स्पोन्सर हजुरकोबाट भनेर सुनियो, कसले गरेको हो नाना?
मैले ठ्याक्कै अब मेरै त होइन, म पनि एउटा मध्यस्थकर्ताको रूपमा उहाँ चाहिँ आदरणीय दाई हुनुहुन्छ प्रेम राई, उहाँ चाहिँ युके लन्डनमा अहिले युकेमा बस्नुहुन्छ, बसोबास कार्यरत होइन।
हजुर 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 हजुर
उहाँको ठेगाना चाहिँ काठमाडौँको इछाङको नारायण 3 भन्ने छ, नागार्जुन। अनि उहाँको घर चाहिँ त्यहाँ हो।
सब बन्द गर्नु।
र त्योभन्दा पनि पहिला चाहिँ उहाँको पथरीमा उहाँहरू चाहिँ एकदम सामाजिक के अरे मन हृदय भएको दाई हुनुहुन्छ। सुन्निमा पारवान प्रतिमा निर्माण अभियानलाई पनि सहयोग गर्नुभएको छ उहाँले। अनि मेयर हर्क साम्पाङ हरेक अभियानहरू जता जता छ त्यसमा सबैमा उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। र अहिले यो श्रमदान अभियानमा लागेका जुन श्रमदान त अरू बेला पनि हुन्छ, तर यो जुन श्रमबार शनिबारको दिन चाहिँ श्रमदान गर्न आउने श्रमदाताहरूलाई चाहिँ मेरो तर्फबाट पनि खाना खुवाउँछु है बहिनी भनेर मलाई एकदमै भन्नुभयो।
हजुर हजुर।
अनि त्यस पछाडि दाइले चाहिँ आजको खानाको लागि चाहिँ 45,000 पठाउनु भएको थियो, 45,000 पठाउनु भएको थियो।
ओहो, 45,000। हजुर।
अनि म आफै चाहिँ किचनमा लाग्न नभ्याउने होइन, अनि थुप्रै कामहरू भएकोले गर्दाखेरि हामीले छुट्टा छुट्टै डिपार्टहरू छ, किचनमा
टिकट लगेर जानुहोस् ल,
हजुर,
लाग्नुहुने अर्कै
टिकट लगेर जानुहोस्।
यहाँ माथि के छ?
टिमहरू हुनुहुन्छ होइन। अनि आजको त्यो किचनको
श्रम संस्कृति पार्क छ, यताबाट आइदिनु,
कति रुपियाँ लाग्छ टिकट?
कोअर्डिनेट गर्ने चाहिँ शिव बान्तवा नाना
यता अगाडिबाट आइदिनुहोस् ल। 15 रुपियाँ,
हजुर,
हुनुहुन्छ। अनि उहाँलाई चाहिँ मैले हिजो
15 रुपियाँ।
15 रुपियाँ।
पैसा बुझाएको थिएँ होइन।
एकजना भएर
अनि त्यो किचनको किनमेल आदि इत्यादि पकाउने यताउता चाहिँ शिव बान्तवा नानाले गर्नुभएको थियो।
हजुर, कतिजना हुनुहुन्छ? बच्चाको लाग्दैन? लाग्दैन।
अनि आजको त्यो चाहिँ 45,000 चाहिँ प्रेम राई
75 दिनुहोस् ल, 5जनाको।
प्रेम राई दाइ मामा हुनुहुन्छ।
दाइले स्पोन्सर गर्नुभएको हो। तर त्यो 45,000 सबै चाहिँ खानेकुरामा खर्च भएन होइन,
75 दिनुहोस् न।
हजुर। हो।
त्यहाँ कहिले धेरै कहिले थोरै हुन्छ। अनि एकदमै लिमिटले भन्दाखेरि कम आधी पेट खाने भन्ने हिसाबले होइन, तर त्यसलाई चाहिँ एकदम सही तरिकाले किनमेल गरेर होइन, यताउता मिलाएर जस गरिसकेपछि उब्रिएको पैसाले चाहिँ ग्यास अनि चुल्हा, ग्यासको चुल्हाहरू पनि
यो त्यो पेपर चाहिँ डस्टबिनमा लगाएर जानुभयो। पेपर चाहिँ
ओहो, ग्यासको चुल्हाहरू पनि जोड्नु भएको छ।
जोडेको छ, त्यो पनि जोडेको छ।
ओहो।
अनि यसरी नै त्यो पनि यही अभियानको प्रपर्टीको रूपमा होइन, धेरै कुराहरू जस्तै जे जे कुराहरू आवश्यकता पर्छ, अब
कतिजना दाइ?
हामी 5जना छौँ, एक सानो बुच्चीसँग 6जना।
भाँडा कुँडा चम्चा प्लेट होइन, ग्लासहरू, अब सयौँ श्रमदाताहरू हुनुहुन्छ, त्यो
सानोको लाग्दैन।
हजुर हजुर।
एउटा दोडाले हुँदैन, त्यसैले पुग्दैन। अनि एउटाले प्लेटमा खाइराख्दाखेरि अर्कोले पर्खिराख्नु पर्ने समय नहोस्, थकाइ लागेर काम गरेर आएको हुनुहुन्छ, त्यही भएर प्लेटहरू पनि धेरै जोड्ने भनेर चाहिँ हामीले सोचिरहेछौँ।
अर्कोले अर्को। ओहो।
अब त्यसमध्येमा आवश्यक परेको ग्यास
टिकट चाहिँ त्यो
ग्यास चुल्हाहरू
चुल्हा
डस्टबिनमा लगाएर जानुहोस् ल।
होइन,
अनि
यता
अहिले नै
सिलिन्डरहरू चाहिँ आज गरेको छ।
सिलिन्डर।
र यसरी नै अरूबाट आएको पनि
यहाँ देखाउनु पर्दैन।
आगो पनि अलिअलि बचत गरेर।
हामीले अलिअलि बचत गरेर होइन त्यो गरेर चाहिँ गर्ने भन्ने खालको छ। अनि एकदम दाइलाई एकदम आभार व्यक्त गर्दछु म, प्रेम दाइलाई।
हजुर।
आज श्रमदाताहरूसँग पनि हामी सँगै खाना खायौँ होइन, उतै खाना खाएँ। खाँदाखेरि श्रमदाताहरूले चाहिँ गलेर खाना खाइराख्दाखेरि उहाँहरूको गाँस गाँसमा दाइलाई सम्झिराख्नु भएको थियो होइन।
प्रेम राई प्रेम राई भनेर।
हजुर।
त्यसैले काम गर्ने मान्छेलाई खानेकुरा अवश्य चाहिन्छ। के खानेकुरा खर्च गरेको भने काम गर्नेले हो खाने भनेको होइन।
त्यही त कतिपय मान्छेले त भन्नुहुन्छ नि काम गर्ने खाने खाना खर्चको लागि खाना खर्च चाहिँ केही कामदार लगाएर कामहरू खटाएर श्रमिक खटाएर चाहिँ उहाँहरूले दिएको भए चाहिँ अलिक अझै राम्रो हुन्थ्यो कि भनेर पनि कतिपय सुनिन्छ होइन।
अनि त्यो हुँदैन, जसले काम गर्छ उसलाई मात्रै थाहा हुन्छ होइन।
हजुर हजुर हजुर।
टिकट लगेर जानुस् ल।
45,000ले 45,000 पैसाले 45 जना मात्रै श्रमदाता किन्न सकिन्छ।
टिक्न सकिन्छ,
तर
75 दिनुहोस्।
टिक्न सकिन्छ।
हामीले 45,000को खाना खुवाउनु खाना खुवाइयो भने हामीले 700 जना श्रमदाताहरूलाई खुवाउन सकिन्छ होइन।
हो, आज भनेपछि तपाईँ जानुभयो, हेर्नुभयो फिल्डमा गएर होइन, कतिजना
त्यसरी चाहिँ बुझ्नु पऱ्यो क्या।
यो चाहिँ डस्टबिनमा लगाएर जानु है।
जति हाम्रो सहभागिता देखिन्छ?
म अलिकति अगाडि आएँ। आज सबैभन्दा धेरै श्रमदाता हो भनेर चाहिँ त्यहाँनिर दाईहरू, कोअर्डिनेटर दाईहरू हुनुहुन्थ्यो होइन। जस्तै त्यहाँ पनि डिपार्टमेन्ट हुन्छ, किचनको छुट्टै हुन्छ, यता श्रमदातालाई कति समय काम गर्ने, कहाँनिर काम गर्ने भन्ने कुराहरू चाहिँ त्यो माइकिङ गर्दै हिँड्ने एउटा टिम छ होइन।
बाइक त्यहाँ रोक्न मिल्दैन है, काम हुँदैछ, तलै राखेर आउनुहोस् प्लिज। त्यहाँ राख्न मिल्दैन।
उहाँहरूले भन्दाखेरि अब सबैभन्दा धेरै नपुगिरहेको थियो, पुगेन त्यति खानाले, मासुहरूले पुगेन। र फेरि पनि हामी हिँड्ने बेलामा चाहिँ शिवनाना चाहिँ अब मासु किन्न म हिँडेँ है, फेरि पुगेन
हजुर, कतिजना? 15 रुपियाँ।
ओहो।
अर्को लटलाई भनेर फेरि पनि मासु किन्न हिँडिराख्नु भएको थियो।
10 वर्षभन्दा माथिको बच्चाहरूको चाहिँ दिनुहोस् ल।
त्यही भएर आज एकदमै धेरै हुनुहुन्थ्यो। अब त्यसको डाटा चाहिँ एकछिनमा मात्रै थाहा हुन्छ। म यता माथि आएँ, सोधेको पनि छैन, यहाँतिर नेटहरू त्यति राम्रो लाग्दैन, त्यही भएर धेरै देखाएको।
यो बाइक तल राखिदिएर आउनुहोस् ल प्लिज। त्यो बाइक त्यहाँ राख्न मिल्दैन है, त्यहाँ काम हुँदैछ, देख्नु भएको छ है काम,
र यसरी तपाईँहरू होइन धरानमा के अरे त्यहाँ श्रमदानमा मात्रै होइन, सबैतिर चारैतिर श्रम भइरहेछ, सबैजना खटिरहनु भएको छ। कसरी म्यानेज गर्दै हुनुहुन्छ यो तपाईँहरूले यस्तो कामहरू होइन? शमशेर पार्कमा त्यस्तै श्रमदान आफ्नो सबै आफ्नो डिभाइस सम्हालिरहनु भएको छ तपाईँहरूले।
होइन, मान्छेको मन हुनुपर्छ।
हजुर।
मन भइसकेपछि शरीर पुर्याउन सकिन्छ।
बाइक तल राखेर आइदिनुहोस् है, त्यहाँ राख्न मिल्दैन।
मनै भएन भने हामी घरको ढोका पनि नागेर निस्कन सक्दैनौँ।
8जना, 120 रुपियाँ दिनुहोस् ल। 6जना 90 रुपियाँ दिनुहोस् ल।
मन र इच्छा भयो भने हामी सबैतिर पुग्न सक्छौँ। त्यही हो, काम गर्नुपर्छ, ठाउँ बनाउनुपर्छ, आफ्नो ठाउँ बनाउनुपर्छ, धरान बनाउनुपर्छ भन्ने एउटा हुटुटी छ होइन।
सिस्टर, यो टिकट चाहिँ डस्टबिनमा लगाएर जानुहोस् ल यता। हजुर,
अनि त्यो कुराले पनि बढी चाहिँ इन्करेज गर्छ। त्यही भएर हामी बिहानै निस्किन्छौँ।
8जनाको 120 रुपियाँ दिनुहोस् ल।
बिहानै दिनैभरिमा त अब दिन पनि लामो छ होइन, यति धेरै काम भ्याएर बिहान मैले उठ्ने बित्तिकै मान्छेहरूसँग सम्पर्क संवाद बसेर होइन, आफू रेडी भएर बिहानको मिटिङहरू सकेर होइन, आफन्त एक प्रकारको चाहिँ व्यक्तित्वहरूसँग भेटघाट गरेर त्यो इन्टरेक्सन गरेर अनि श्रमदानमा गएर सबै कुरा
दाइ 120 रुपियाँ।
गएर हजुर
गरेर अनि यता आएर होइन, धेरै काम गर्न सकिन्छ मान्छेले चाहियो भने।
चाहियो भने।
तर आफू गुड म्यानेजर चाहिँ हुनैपर्छ। गुड म्यानेजर भएन भने, म्यानेजमेन्ट गर्न सकेन भने चाहिँ मान्छे एउटै काममा दुईवटा काममा अल्मलिरहेको होइन।
यो पेपर चाहिँ त्यहाँ डस्टबिनमा लगाएर जानुहोस् ल है।
तर गुड म्यानेजर भयो भने चाहिँ उसले धेरै काम गर्नलाई मजाले गर्न सक्छ। त्यो कुरा म चाहिँ सकिरहेको छु अहिले यति काम गर्नलाई चाहिँ।
त्यही त, यति धेरै काम गर्नुहुन्छ, सबैतिर भ्याउनुहुन्छ, यति फुर्तीको साथ सबैजनालाई रिझाएर सानोदेखि ठुलोलाई सबैलाई होइन, उहाँहरूको चित्त बुझाएर उहाँहरूको चित्त बुझाएको कुरा गरेर तपाईँहरूले होइन सुमिया पारुहाङको पनि सहयोग लिइरहनु भएको छ, भित्र्याइरहनु भएको छ होइन।
हो,
हो, अब पछिल्लो अवस्था के छ? तपाईँहरूले कन्सर्टहरू गर्ने योजना गर्नु भएको छ कि छैन, के छ?
कन्सर्टहरू गर्ने, अब अर्को कन्सर्ट गर्ने तयारी छ। अब अहिले बर्सातको समय पनि छ होइन, त्यो बर्सातको समय सकिसकेपछि चाहिँ अर्को कन्सर्ट गर्ने भन्ने तयारी छ।
हजुर
अब योपल्ट हामीले गर्ने कन्सर्टको कलाकारहरू चाहिँ अहिले म्युजिकल वर्ल्ड टुरमा हुनुहुन्छ उहाँहरू।
यहीँबाट लिएर
अनि
हजुर।
जानुहोस् ल टिकट।
उहाँहरूसँग चाहिँ बसेर त्यो एक प्रकारको त्यो हुन्छ होइन, त्यो चाहिँ कुराकानी गर्न पाएको छैन।
हजुर, कतिजना हुनुहुन्छ? 20 रुपियाँ दिनुहोस् ल दाइ।
उहाँहरू फर्किसकेपछि हामी भेटेर त्यो डेटहरू पनि तोक्छौँ।
15 रुपियाँ गोटा।
अनि त्यसको पनि तयारी एक प्रकारले तयारी भित्रभित्र तयारी भइरहेको छ। गर्ने हो, सकेको जानेको कामहरू चाहिँ एकदम गर्ने।
नाना, त्यो बन्द गरेर त्यो खोलिदिनुहोस् लिएर उहाँले।
हजुर सेवारो।
अहिले हाम्रो पछिल्लो अवस्था सुम्निया र पारुहाङको सहयोगहरू कसरी जुटिरहेछ, के गर्दै हुनुहुन्छ नाना तपाईँहरूले अहिले?
अब अहिले दैनिक जसो नै सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि सहयोगहरू जुटिरहेको छ होइन। कहिले मेरो माध्यमबाट, कहिले अरूको माध्यमबाट म त देखिरहेको छु, म आफैले पनि ल्याइरहेको छु होइन, जोडिरहेको छु दाताहरूलाई, उठिरहेछ। अब अस्ति गत शनिबार मात्रै 8 लाख अराउन्ड, 8-9 लाख अराउन्ड चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग उठेको थियो। र अन्य बारहरूमा कहिले 50,000, कहिले 1 लाख, कहिले 2 लाख, त्यो हिसाबले सहयोग उठिरहेको छ।
र यसलाई अझै भव्य बनाउनको लागि चाहिँ तपाईँहरूले के योजना गर्नुभएको छ?
अब हामीले त सबैजना बाहिर पनि एक कता भइरहेको छ विदेशतिर पनि होइन, बाहिरतिर पनि उहाँले सङ्घ संस्थाहरूमा टिम बनाएर अब कसैले 10 लाख, 15 लाख, 20 लाख, 50 लाख दिने भन्ने खालको तयारीहरू गरिराख्नु भएको छ विदेशतिर पनि। अब यतातिर हामीले हुने जस्तै अब यस्तै म्युजिकल कन्सर्टहरूदेखि लिएर होइन, अस्ति एकजना चाहिँ ब्राह्मण समाजबाट चाहिँ उहाँहरूले त्यो एउटा होम लगाएर होइन पनि मेयर साम्पाङको अभियानलाई सघाउने भनेर पनि वचन दिनुभएको छ। अब यस्तै यस्तै तरिकाले अगाडि बढ्छ होइन। अब हेरौँ अगाडि अरू के हुन्छ, अहिले चाहिँ यसरी नै
कतिजना? 4जना। 60 रुपियाँ।
र नाना फेरि हामी यो सांस्कृतिक पार्कमै छिरौँ र आज यसो यति धेरै
हो।
बहिनी यो पेपर चाहिँ डस्टबिनमा
तपाईँको आँखा अगाडि नै यति धेरै हाम्रो के अरे पर्यटनहरू आइरहनु भएको छ, टिकट बिक्री भइरहेछ होइन। तपाईँहरूको उसमा बनाउनु भएको यो प्रवेशद्वार होइन, कतिको खुसी हुनुहुन्छ?
म त असाध्यै खुसी छु। हिजो अस्ति जस्तो लाग्छ यो श्रम संस्कृति पार्कको प्रवेश गेटको लागि परिकल्पना गरेको, योजना बनाएको, अनि त्यस पछाडि सरसल्लाह गरेको, अनि स्पोन्सरकर्ताहरूलाई आफ्नो प्रपोज राखेको होइन, यो कुराहरू अभियानका कुराहरू सुनाएको हिजो जस्तो जस्तो लाग्छ।
हजुर। हो।
टिकट लगेर जानुहोस् ल, टिकट लगेर जानुहोस् ल।
हिजो अस्ति भर्खर कन्स्ट्रक्सनको काम गरेको जस्तो लाग्छ।
हेलो म्याडम, टिकट ए तपाईँ 2जनाको
अहिले यति ठुलो, यति धेरै राम्रो परिणाम दिँदाखेरि त एकदमै खुसी लाग्छ। आज दिनैभरि म प्राय शनिबार चाहिँ आएर 2-4 घन्टा कहिले दिनैभरि पनि यहीँ बस्ने गरेको छु, किनभने कार्यक्षेत्र पनि यहीँ हो।
5 75। हजुर 75।
अब आज त यहाँ अगाडि त इन्टरलक लाउने कामहरू, कसैले गमला बनाइराख्नु भएको छ, कसैले इन्टरलकको काम गरिराख्नु भएको छ, कसैले फलाइचार काम गरिराख्नु भएको छ, कसैले यता के अरे त्यो भित्ताको त्यो ट्रसको कामहरू गरिराख्नु भएको छ होइन।
खोल्नु न
मेरो आफ्नै हातैले नगरे पनि हामी म्यानेजमेन्टको पार्टीहरूले अनि कामै पनि बाहिर भइरहेको छ।
यो पेपर चाहिँ त्यो डस्टबिनमा लगाएर जानुहोस् ल। हालिदिनु यो नै।
अब यहाँ पनि अब टिकट काउन्टरकै छेउमा म बसिरहेको छु होइन।
हो, बसिरहनु भएको छ होइन?
अनि अघि दिन अलि अगाडि चाहिँ म 2-4 घन्टा अगाडि चाहिँ म बाहिरै बसेको बेला धुपले चाहिँ म बसेर हेर्दाखेरि टिकट काटेको यस्तो भिड थियो होइन, क्यु लाइन क्यु थियो।
ए तपाईँले कति दिनुभयो? 50। दुईजना भन्नुभयो है। यो पेपर त्यहाँ डस्टबिनमा लगाएर एकजनाको 15 रुपियाँ।
यो झ्यालदेखि पर यो के अरे गमलाको पर अन्तिमसम्म नै मान्छे क्युमा टिकट काट्ने क्युमा हुनुहुन्थ्यो।
कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ? केटाकेटी जाँदा लाग्दैन होला नि बच्चा बच्चाको।
त्यो देख्दाखेरि त एकदमै एकदमै ऊर्जा मिल्यो, काम गर्नुको सार्थकता, एउटा ड्रिम्स पुरा भइरहेको छ होइन।
त्यो पेपर चाहिँ डस्टबिनमा लगाएर जानुभयो हुन्छ ल, भित्र फोहोर हुन्छ भनेर।
ड्रिम्स कम ट्रु भन्ने हुन्छ नि त होइन। त्यो चाहिँ अब हामीले चाहिँ आफ्नो सपनाहरू साकार भइरहेको जस्तो लाग्यो मलाई चाहिँ।
कतिजना हुनुहुन्छ?
म कामको अत्यन्तै व्यस्तताले गर्दाखेरि त्यो टाइमिङमा खानाहरू खान पाइरहेको थिइनँ।
45 दिनुहोस् ल।
अस्तिको दिनदेखि मैले खाना खाइनँ, जहाँ पुग्यो जे पाक्छ त्यही खाने हुनाले गर्दाखेरि भोक मेटिहाल्छ, खाना खाएको थिइनँ मैले। अघि मात्रै श्रमदानमा गएर चाहिँ खाना खाएर आएँ होइन। तैपनि मलाई दुःख लागेन, हामीले यतिको मेहनत गरेका छौँ, त्यही भएर यो चाहिँ रिजल्ट पनि यसरी राम्रो आइरहेको छ।
5 रुपियाँ छ हजुरसँग?
राम्रो मनले काम गर्यो भने अवश्य सफल भइन्छ होइन भन्ने कुरा, राम्रो मनले काम गर्यो भने अवश्य सफल भइन्छ होइन भन्ने कुराहरू चाहिँ मनमा लागेर अझै ऊर्जा मिलिरहेको छ।
मट्टी गरिदिनु परेन बाबु, मट्टी गरिदिनु परेन बाबु। सानो बच्चाहरूको लाग्छ लाग्दैन?
त्यो के अरे पर्यटकहरूको लाइन होइन, त्यसले थप ऊर्जा भरेको छ।
सानो बच्चाहरूको लाग्दैन। ठुलो मान्छे तिनवटा दिनु न, 45 दिनुहोस् ल।
र म यहाँ टिकट काउन्टरभित्रै आएर यहाँ बस्दाखेरि पनि
15 रुपियाँ।
यहाँ अब बहिनी स्टाफ कर्मचारी टिकट काट्नुहुने रिमा गुरुङ हुनुहुन्छ यसमा होइन,
बेबी
हो, हजुर।
कर्मचारी, उहाँले ननस्टप रूपमा चाहिँ पर्यटकहरूलाई welcome गरिराखेको होइन।
बहिनी यो एउटा pass गरिदिनुहोस् न ल, अनि उहाँलाई गाह्रो भयो।
अनि टिकटको मूल्य यति, अनि यहाँ यस्तो त्यस्तो भनेर एकैछिन मुख खाली छैन, घन्टौँ भइसक्यो होइन,
दिनुहोस् त।
हजुर, अहिले पनि आइरहनु भएको छ होइन?
सासै बिचरा। एकदमै अहिले पनि भिड छ, भिड छ।
तपाईँ कतिजना? हामी तिनजना दिनु न।
यो त अत्यन्तै ठुलो सफलता हो, यो नेपालमै
चेन्ज दिनुहोस् न है, मसँग
हजुर।
पहिलो सफलता हो जस्तो मलाई लाग्छ होइन। मान्छेको सहयोगी दाताहरूले सहयोग पठाइराख्नु भएको छ,
चेन्ज पैसा छैन नि, छैन अरे, यस्तै छ अरे।
हजुर।
त्यत्तिकै यता इन्कम स्रोत बढिरहेको छ, त्यस्तै अनि कामहरूको तारिफहरू भइरहेछ, त्यस्तै मेला बजार लागिरहेछ श्रम संस्कृति पार्कमा आज होइन।
कतिजना? चारजना। चेन्ज दिनुहोस् न, चेन्ज। चारजनाको 60 रुपियाँ। तिमीहरूलाई खोइ तिमीहरूलाई अब जानु लेखेन, यो मसँग पनि सबै छैन, यस्तै छ।
यो त नेपालको मात्रै होइन, विदेश बसेर आउनुहुनेले पनि भन्नुहुन्छ, नेपालको मात्रै होइन, वर्ल्डमै यो एउटा नमुना हो होइन, यो उदाहरण हो भनेर भनिराख्नु भएको छ।
छैन मसँग। कतिजना भन्नुभयो? तिनजना।
यसरी त काहीँ पनि काम भएको छैन होइन।
तिनजना।
भयो होला सरकारी हिसाबले, सरकारी तहबाट, सरकारी बजेटबाट भयो होला कामहरू, विकास भयो होला, ठुल्ठुला विकासका संरचनाहरू बने होला, आधारहरू पुरा भए होला, तर यो हिसाबले गरेको चाहिँ संसारमै पहिलो हो, यो चाहिँ एउटा उदाहरण हो भनिराख्नु भएको छ। मलाई चाहिँ त्यस्तै लाग्छ।
बहिनी 5 रुपियाँ छ भने दिनुहोस् त, म तपाईँलाई 10 रुपियाँ दिन्छु।
हामीले पनि संसारमा आफूले पाइला नराखे पनि निहालिरहेका छौँ होइन। अहिले त सोसियल मिडियाहरूले गर्दाखेरि हामी सबै कुरा आँखा अगाडि बुझिरहेका छौँ।
यिनीहरू तिमीहरू छिरेर हिँड्दै गर त।
यो चाहिँ एकदमै उदाहरणीय काम बनिरहेको छ। अब यसलाई अझै राम्रो बनाउनु पर्छ भन्ने कुराले चाहिँ हामीलाई एकदमै
टिकट त दिनु भएन। ए दिइसक्नु, दिइसकेँ मैले।
यतै डस्टबिनमा लगाएर जानुहोस् ल, तपाईँहरूले पेपरहरू भित्र नफालिदिनु है कृपया गरेर।
अब त्यो सकारात्मक प्रेसर पनि भइरहेछ क्या। यो प्रेसर चाहिँ कस्तो भन्दाखेरि सकारात्मक प्रेसर भनेको चाहिँ अझै राम्रो बनाउनुपर्छ, अझै राम्रो बनाउनुपर्छ, अझै बढाउनुपर्छ होइन, सबै विकास प्रेमीहरूलाई यो ठाउँमा जोड्नुपर्छ भन्ने लागेको छ होइन।
नमस्ते है, तपाईँ को को आउनुभयो? ए ल ल जानुहोस् जानु जानु।
त्यो भएकोले गर्दाखेरि अझै धेरै धरानलाई राम्रो बनाउन सकिन्छ भन्ने छ।
नमस्ते नमस्ते, म त भित्र चिनेको छु।
र त्यही त अब तपाईँहरूले सुरुको दिन सङ्घर्षको दिनहरू होइन यस्तो
माइली जानु जानु।
हो।
हुन्छ भनेर सोच्नु भएको थियो त सुरुको काम गर्दाखेरि?
नमस्ते।
यस्तो धेरै सफल हुन्छ होला, यस्तो पोजिटिभ रिजल्ट आउँछ होला भन्ने चाहिँ लागेको थिएन, तर केही चाहिँ हुन्छ भन्ने चाहिँ थियो होइन
टिकट कतिजना
थियो।
काम गर्दाखेरि।
उयो केटाकेटीको लाग्छ कि लाग्दैन? सानो सानो
तर अब अहिले त्यो जुन सोचेको भन्दा बढी भइरहेछ क्या अहिले। सोचेको भन्दा यति चाहिँ हुन्छ होला जस्तो लाग्थ्यो त्यति बेला बाटो हिँड्नेले बनाइरहेको बेला, बाटो हिँड्ने पर्यटकहरूले रेस्पोन्स दिँदा कस्तो के भन्ने खालको आउने जाने गर्दाखेरि केही चाहिँ हुन्छ भन्ने थियो, तर यति धेरै चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ कि।
सानो सानो केटाकेटीहरू लाग्दैन, यिनीहरूको लाग्दैन भनेपछि 8जना होला ठुलो मान्छेमा। 1 2 3 4 5 6 7जना, 8जना। यसको त लाग्छ होला। अँ लाग्छ उहाँको 8जना। 120 रुपियाँ। 120।
त्यसैले म भनाइ छ नि एउटा, काम गर फलको आश नगर।
फलको आशा नगर।
म त कहिल्यै काम फलको आश नगर्ने, बस काम गर्ने होइन। त्यसले कामले त रिजल्ट नेगेटिभ पनि ल्याउन सक्छ, पोजिटिभ पनि ल्याउन सक्छ, आश नगर्ने होइन। बढी आशावादी बन्यो भने मान्छेले त्यो उमा पुग्न सकिँदैन, त्यो मिसनमा नपुगिसकेपछि मान्छे दुखी बन्छ होइन। त्यसैले काम गर फलको आश नराख भन्ने हिसाबले गरेको कामले अहिले अब एकदम ख्याति नै भएको छ निकै चाहिँ।
यो पेपर चाहिँ डस्टबिनमा लगाएर जानु भयो ल सायद। हजुर, यो पेपर चाहिँ डस्टबिनमा लगाएर जानु। ए यो हुन्छ,
त्यही भएर सबैजनालाई अब जोडिनुहोस्, हामी मेयर हर्क साम्पाङको अभियानसँग जोडिनुहोस् होइन, हामी समितिहरूसँग जोडिएर तपाईँहरूले पनि काम गर्न सक्नुहुन्छ भन्छु।
हुन्छ, चिन्नुहोस् त। 8जना, 8जना कतिजना
हर हर नाना होइन, तपाईँहरू सङ्घर्ष गरिरहेको त्यो दिनदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि अझै दिनदिनै यहाँ परिवर्तन पनि भइरहेछ नि त होइन।
60 रुपियाँ। सानो नानीको लाग्दैन, ठुलो मान्छे मात्रै कतिजना?
आज अर्कै देखिन्छ भने यो पार्क भोलि आयो भने अर्कै देखिन्छ, परिवर्तन कामहरू होइन बढिरहेको हुन्छ।
ठुलो मान्छे 3जना।
यस्तो छ, अब समय समय गतिशील छ, काम निरन्तर भइरहेको छ, दैनिक रूपमा काम भइरहेको छ, रातारात काम भइरहेको छ होइन।
45 दिनुहोस् ल। चेन्ज छ भने चेन्ज दिनुहोस् न, मेरो
त्यो भइसकेपछि त परिवर्तन, म आफै पनि यो क्षेत्रमा काम गरिरहेको कर्मक्षेत्र यही हुँदाखेरि पनि म आफैले त परिवर्तन देख्छु भने अरू काम नगर्ने, अब दुई चार दिन अलिक ग्यापमा आउनेले त स्वाभाविक रूपमा परिवर्तन देख्छ नै होइन, किनभने काम दिनैभर काम भइरहेको हुन्छ नि त होइन।
यो पेपर चाहिँ डस्टबिनमा लगाइदिनु भयो
धेरै परिवर्तन भइरहेछ, यति सुन्दर हुन्छ।
हजुर।
अब अझै हाम्रो सहयोगी दाताहरू संसारबाट समर्थकहरू सहयोगी दाताहरू अझै धेर जोडिराख्नु भएको छ। हामीले ती उहाँहरूलाई चाहिँ के गर्ने कसो गराउने भनेर त्यो सिस्टममा मिलाउन पनि कस्तो गाह्रो भइरहेछ क्या। तर पनि उहाँहरू कसैलाई निराश नबनाइकन उहाँहरूलाई यो अभियानमा जोडेर उहाँहरूलाई मन परेको काम गर्न र गराउनका लागि चाहिँ एकदम सिरियसली म मेरो तर्फबाट चाहिँ लागेको छु होइन। अनि धेरैजनाले म धारा बनाउँछु, म फलैचा बनाउँछु होइन, अथवा के बनाउँदा त्यहाँ राम्रो हुन्छ भने संसारभरिबाट भनिराख्नु भएको छ क्या अहिले। ती कुराहरू सबैलाई हामीले यहाँ ल्याएर चाहिँ जोइन गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ होइन, अझै कति राम्रो हुन्छ, कति राम्रो हुन्छ,
अझै धेरै संरचनाहरू बन्न बाँकी छ होइन।
यस्तो भोक लागिरहेको
हो,
अझै धेरै संरचनाहरू।
थियो कि।
र के अरे त्यहाँ सहयोग गर्न हाम्रो चाहने दाताहरूले पनि हजुरहरूलाई सम्पर्क गर्दा हुन्छ होइन। कतिपय हाम्रो त हजुरहरूलाई चिनिरहनु भएको छ, हेरिरहनु भएको छ होइन।
हो, हजुर हजुर।
हो, र नाना होइन, आज यसरी टिकट यति धेरै बिकिरहेछ, अलि जम्मा जम्मी तपाईँ आँखा अगाडि कति टिकटहरू बुङहरू सके जस्तो लाग्छ त?
कतिजना भन्नुहोस् त? 45 दिनुहोस् ल।
अब मैले त आँखा अगाडि भन्दा पनि 10 बुङ जति चाहिँ गइसकेको छ होइन। टिकट काउन्टरको छेउमा टिकट घरमा किन बस्छौँ भन्दा कहिलेकाहीँ हामीले दुःख गरेको ठाउँ हो होइन, हामीले चाहिँ कैयौँ
हजुर।
दाइ त्यो पेपर चाहिँ डस्टबिनमा लगाएर जानु।
दाताहरूसँग जोडेको ठाउँ हो यो होइन, सबैलाई एकै ठाउँ ल्याएर चाहिँ जोडेर चाहिँ सम्मिश्रण गरेर बनाएको ठाउँ हो।
डब्बाभित्र छ।
यो ठाउँमा आएर बस्दाखेरि र यो रिजल्टले आफूलाई पोजिटिभ भाइब्स पनि भर्छ क्या।
कतिजना 30 रुपियाँ।
अब मलाई मैले गरेको कामको रिजल्टले मलाई अझै ऊर्जा भरोस्, सकारात्मक भाइब्स दियोस् भन्ने हिसाबले पनि म यहाँ बस्छु क्या
हजुर हो,
यो टिकट बोकेर जानुपर्ने
कहिलेकाहीँ होइन, तर यहीँ बसिराख्नुपर्छ भन्ने छैन नि
त्यही डस्टबिनमा लगाएर जानु भयो।
के हो?
त। त्यो भएकोले गर्दाखेरि अब मेरै आँखा अगाडि अब 10 बुङ छ, तर यो अब अझै टाइम कति छ होइन, अब भरे 7 बजीसम्म पर्यटकहरू आउनुहुन्छ होइन।
अझै अझै काम अझै हो 7 बजीसम्म 7:30 बजी खुल्लै हुन्छ होला होइन।
अब अहिले चाहिँ पर्यटकहरूले धरानको श्रम संस्कृति पार्कलाई शनिबारको घुम्ने गन्तव्य स्थल बनाउनु भएको छ होइन।
हो, घुम्ने गन्तव्य स्थल बनाउनु भएको छ होइन।
यहाँ नै मात्रै कुरा गर्दै हुनुहुन्थ्यो एकजना दाजुले, अहिले चाहिँ पहिला धरानमा घुम्ने ठाउँ थिएन, सुन्दर नगरी धरान त भन्थे
90 रुपियाँ दिनुहोस्।
हजुर।
होइन, तर सुन्दर चाहिँ धरानलाई केले बनायो भन्दाखेरि जवाफ थिएन होइन।
90 रुपियाँ
उहुँ।
तर अहिले त त्यो के अरे बगर खोलाहरू चाहिँ पार्कहरूमा परिणत भयो,
15 छक्का 90।
हजुर।
खर्च पनि कम हुने होइन, सानो खर्चमा चाहिँ धेरै ठाउँ घुम्न पाइने यति राम्रो भएको छ त्यो ठाउँ होइन, त्यसको वर्णन गर्न साध्य छैन भनेर भन्नुभएको छ क्या।
हजुर, हो। हो। त्यही त, अब यो पार्कले चाहिँ युवादेखि लिएर होइन वृद्ध
त्यस्तै
त्यो पेपर त्यसै डस्टबिनमा लगाएर
होइन सबै खालका उमेरका मान्छेहरूलाई चाहिँ आकर्षण गरेको छ।
एकदमै एकदमै। यहाँ चाहिँ बुढापाकाहरू पनि 70, 80, 85 वर्षसम्मको पनि आउनु सक्नुहुन्छ।
भित्र फोहोर हुन्छ भनेर।
अघि नै कतिजनासँग हामीले कुराकानी
45।
हजुर।
गऱ्यौँ बाहिर फलैँचामा बसेर होइन, उहाँहरू चाहिँ नजिक भएकोले यो के अरे एउटा डिस्टेन्सको आधारले पनि धरानभन्दा नजिक, कम खर्च, सानो खर्चमा धेरै ठाउँ घुम्न सकिने होइन, टिकट मूल्य पनि कम,
45। आमा पनि हो, उहाँको लाग्दैन। दुईजना
उहुँ।
ठाउँ पनि नजिक, घुम्न आउँदाखेरि त्यो ट्रान्सपोर्टेसन खर्च पनि कम, गाडीमै टेम्पूमै अनि 50 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँमा आउन सकिने होइन।
गाडी पनि कम, ओहो, टेम्पोमै।
अनि त्यो भएकोले गर्दाखेरि एकदमै आकर्षणको बिन्दु बनेको छ श्रम संस्कृति पार्क चाहिँ अहिले, खर्चको हिसाबलेदेखि लिएर ठाउँको हिसाबदेखि लिएर होइन, सबैले त्यही फिडब्याक दिइराख्नु भएको छ। त्यही भएर अब यहाँ चाहिँ सदाबहार रूपमा पर्यटक आउनुहुन्छ, अहिले बर्सातको समयमा यतिखेर आउनुहुन्छ होइन।
हजुर, अब रोजहरू फुल्ने बेला आउँछ, ऋतुमा आउँछ होइन?
अब यहाँनिर फरक फरक तरिकाले हामीले गमलाहरू यो के अरे प्रवेश गेटको साइडमा गमलाहरू लगाइरहेको थियो, त्यो गमलाको फुल फुल्न बाँकी छ, मजाले सरेर अहिले लह लह भएर चाहिँ हुर्किने क्रमहरू छ।
हो।
त्योहरू फुल्दाखेरि अब हामी बाटोहरूलाई इन्टरलक गर्छौँ, बाहिर गरिरहेका छौँ, अनि अब भित्र गर्छौँ होइन। अनि अब पानीका धाराहरू जोड्छौँ, अनि त्यस पछाडि अगाडि नयाँ नयाँ डिजाइनका अन्य त्यो बारहरू लगाउनेहरू त्यो होइन, त्यस्तो खालकोहरू गर्छौँ।
ओहो।
कति छ कति छ काम निरन्तर भइरहेछ, बनिरहेको छ।
अझै भित्र पार्कहरू पनि बन्ने होला होइन?
अब यहाँ श्रमदान चौतारा त्यतिकै राम्रो बनिरहेछ। त्यस पछाडि गोर्खाली चौताराको पनि अब केही समयदेखि निर्माण कार्य सुरु गर्ने भनेर टिमले भनिराख्नु भएको थियो, अनि त्यो पनि त्यतिकै सुन्दर हुन्छ होइन, थप्दै थप्दै नानी।
कतिजना हुन्छ?
अस्ति अब मेयर साहबले भन्दै हुनुहुन्थ्यो, धन्यवाद धन्यवाद पार्क पनि बनाउनु छ भनेर भन्दै हुनुहुन्थ्यो, धन्यवाद पार्क बनाउँदै।
धन्यवाद पार्क। त्यसपछि मैले सुनेको थिएँ मेयर साहबले होइन मिडिया कर्मीहरूको पार्क पनि बनाउने रे भनेर
मिडियाकर्मीहरूको पार्क। अब यहाँ त यो त्यही त भिजन हो, सबैभन्दा ठुलो कुरा भिजन भएन भने केही पनि गर्न सकिँदैन होइन।
हजुर। हजुर। ओहो।
उहाँसँग भिजन छ, डाइरेक्सन गर्ने क्षमता छ, र उहाँसँग काम गर्ने उहाँका सहकर्मीहरू पनि त्यति त्यस्तै भएर चाहिँ होइन।
हजुर।
मैले अस्ति एउटा उदाहरण दिएको थिएँ, सिनेमा बनाउँदाखेरि डाइरेक्टरको फाँट, डाइरेक्सनको फाँट मात्रै सबल भएर हुँदैन, त्यहाँ अभिनय गर्ने काम गर्ने कलाकारहरू पनि राम्रो हुनुपर्छ, अब्बल हुनुपर्छ, अनि मात्रै एउटा काम चाहिँ पूर्ण प्याकेज बन्न सक्छ भनेर भनेको थिएँ। त्यस्तै नै हो यहाँ पनि सबैजना सरी काम गर्ने गराउने होइन, त्यो भएकोले रिजल्टहरू राम्रो आएको।
सहयोगदाताहरू होइन? हो। र विशेष गरेर किन बार बार होइन यही संस्कृति पार्कमा घुम्न रुचाउँछन् त मान्छेहरू? तपाईँहरूले के बनाउनु भएको छ त्यस्तो भित्रभित्रै होइन?
हजुर,
एकचोटि होइन सयचोटि आउँदा पनि चित्तै नबुझ्ने।
उहाँहरूले अघि बाहिर म बसेको थिएँ फलाइचामा, यो के अरे ढुङ्गाको गमलाहरू छ नि, त्यो गमलालाई एकदमै निहालेर उहाँहरूले छामिराख्नुहुन्छ, हेर्नुहुन्छ, अनि
चित्तै नबुझ्ने। हजुर। हजुर, हजुर, पारिपट्टि। ओहो। हजुर।
यो चाहिँ के हो?
कति राम्रो के अरे कति राम्रो बनाएको होला, कति राम्रो बनाएको होला भनेर भन्नुहुन्छ उहाँहरूले होइन।
यो चाहिँ त्यसो भनेको।
त्यो चाहिँ किन उहाँहरूलाई मनपर्छ भन्दाखेरि मान्छेलाई सधैँ पनि आफ्नो पनि राम्रो लाग्छ, अर्ग्यानिक चिज राम्रो लाग्छ होइन।
ओहो।
हामीले चाहिँ यही के अरे आफ्नै ठाउँमा भएको ढुङ्गाहरू होइन, लोकल ढुङ्गाहरूलाई, लोकल मेटेरियलहरूलाई चाहिँ हामीले सानो सानो के अरे टुक्रा टुक्रा बनाएर त्यसलाई जोडेर एउटा के अरे संरचना बनाएका छौँ। गमलाहरू, फुलको गमलाहरू, त्यो युनिक भयो, छुट्टै भयो होइन। हामीले त्यही ठाउँको माटो उठाएर त्यही ठाउँको ढुङ्गा उठाएर काम गरेका छौँ। हामीले बाहिरबाट सामानहरू त्यो मटेरियलहरू खरिद गरेर पैसा पे गरेर ल्याउँदैनौँ होइन। जति यहाँको कुर्ता लाग्ने ढुङ्गा मसिनो टुक्रा पार्दा लाग्ने खर्च, अनि त्यस पछाडि हो यी नै हो सबैको यहाँको लोकल चिजहरू प्रयोग गरेको। जस्तै यो यही टिकट घर हेर्दाखेरि सिम्पल साधारण एकदम रफ जस्तो देखिन्छ, अनि बाहिर टाइलले छाएको छ।
हो। छाएको छ होइन?
यही उदाहरण अहिले सबैतिर चाहिँ यही उदाहरण यहाँबाट लगेर सबैजनाले यस्तै खालको टिकट घरको यो नमुना चाहिँ अरूतिर उदाहरण चाहिँ लगेर चाहिँ बनाइराख्नु भएको छ।
हजुर। हो। हो। घर पनि बनाइराख्नु भएको छ होइन?
जस्तै अब किराँत राई याङकाको कुरा गरौँ, त्यहाँको भवनहरूमा पनि होइन, चमेला गृहहरूदेखि लिएर अब यस्तो यस्तो सबैतिर लगिराख्नु भएको छ।
ओहो।
यहाँ चाहिँ छुट्टै होइन,
ओहो। त्यही त हजुर। भन्नु।
त्यो भएकोले गर्दाखेरि चाहिँ अब भनिहाल्यौँ नि हामीले त्यो जुन चाहिँ ओरिजिनल होइन, यहाँ हाम्रै आफ्नै पन जुन अब यो टाइल भनेको त अहिले त हरायो नि त होइन।
हजुर हजुर।
यो टाइलका घरहरू पहिला गाउँघरमा थिए, जुन कुराहरू छैनन् बिर्सिसके, आफ्नै हाम्रा उत्पादन हो नि त यो त हाम्रो आफ्नै उत्पादन
टिकट लिनु जानु
हजुर, हो हो।
हो, हामीले विदेशबाट किनेर ल्याउनु पर्दैन।
हजुर हजुर।
हाम्रो उत्पादनहरू फेरि पनि यहाँ ल्याएर राख्दाखेरि चाहिँ उहाँहरूलाई युनिक लाग्यो क्या, फरक लाग्यो, त्यति हो।
लिनुभयो अरे? नौजना
हो र यहाँ तपाईँहरूले होइन उहाँहरू कति श्रमदाताहरू आएर वृक्षारोपण गर्नुभएको छ, फुलहरू फलहरू फल्न थालेको छ होइन?
टिकट लियो अरे?
ओहो।
यहाँ त त्यो हिसाबले अब सबैको पसिना छ यहाँ होइन, मेहनत छ।
पसिना छ। हजुर।
सुदूर पूर्व मेचीदेखि सुदूर पश्चिम दार्चुलासम्मका चाहिँ मेयर हर्क साम्पाङका सब शुभचिन्तकहरू चाहिँ आउनु भएर बिरुवाहरू रोप्नु भएको छ।
हजुर, हो।
त्यो बिरुवाहरू अहिले सबै सरेको छ। त्यो हिसाबले पनि उहाँहरूको माया पनि जोडिएको छ यहाँ होइन। उहाँहरूको त्यो माया जोडिएको हिसाबले पनि मैले रोपेको बिरुवा कत्रो भयो होला, अब त फल्यो कि फलेन अथवा चाहिँ यसको संरक्षण भइरहेको छ कि छैन भन्ने हिसाबले पनि जसले जसले बिरुवा रोप्नु भएको थियो नि पहिला, उहाँहरू पनि एकपल्ट आएर हेर्नको लागि आउनुहुन्छ क्या। त्यो हिसाबले पनि पर्यटक बढेको हो होइन।
बढ्नु भएको छ होइन?
फुल्यो होला मैले रोपेको बिरुवा फुल अब चाहिँ फुल्यो होला भनेर हेर्न आउनुहुन्छ, एकपल्ट फेरि गोडेर आउँछु भन्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि रिपिट भएर चाहिँ, किनभने लाखौँ छ नि त यहाँ त बिरुवा रोपेको, फुल बिरुवाहरू फलफुलहरू गरेर लाखौँ रोपिएका छन्, लाखौँ मान्छेहरू आउनु भएको छ।
हो, बिरुवाहरू लाखौँ छ होइन? हजुर हजुर।
उहाँहरू चाहिँ रोमिङ हुँदैखेरि पनि 5000 6000 होइन व्यक्तिहरू रोमिङ हुँदाखेरि नै पनि यो कहिले नै अब टुट्दैन कि, अब अलिक ठुलो भयो होला भनेर फेरि आउनुहुन्छ उहाँहरू, अब ठुलो भयो होला भनेर फेरि आउनुहुन्छ उहाँहरू नै होइन।
अब फल्यो होला भने
पालो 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 गर्दाखेरि यो क्रम चलिरहन्छ, अरू नयाँ त थपि नै हुन्छ होइन।
चलिरहन्छ, थपिने हुन्छ होइन?
त्यो हिसाबले गर्दाखेरि पनि यहाँ सधैँ आइ नै राख्नुहुन्छ कि, त्यो भएर पनि भिड चाहिँ
टिकट लिएर जानुहोस् ल। हेलो म्याडम,
ओहो।
बढेको हो। अनि नयाँ नयाँ कामहरू पनि भइरहेको छ, त्यही भएर
र एउटा यो श्रम संस्कृति पार्क चाहिँ यसो गएर फोटो खिच्ने घुम्ने मात्रै नभइकन यहाँ केही सिक्ने, यहाँबाट सिक्ने कुराहरू धेरै छन् जस्तो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ होइन? यहाँ गमलाहरू भयो, यो गमला डिजाइनमा होइन उहाँहरूको ठाउँमा बनाउन सक्नुभयो। देश विदेशमा, नेपालमा नभइकन होइन सिक्किम दार्जिलिङ लगायत विदेशमा पनि यो खालका होइन उहाँले सदुपयोग गर्नु सक्नुभयो आफ्नो ठाउँको ढुङ्गाहरू होइन?
हो। अघि नै मात्र आज शनिबारको छेको बनाएर हाम्रै धरान उपमहानगरपालिकाका अधिकृत साहब आउनुभएको थियो होइन।
हजुर हजुर।
अनि उहाँले चाहिँ खोटाङका एकजना जनप्रतिनिधिलाई घुमाउन ल्याउनु भएको थियो। उहाँले घुम्ने इच्छा राख्नु भएको थियो र उहाँले वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यो श्रम संस्कृति पार्कमा आएर हेरेर सिकेर म पनि मेरो ठाउँमा गएर त्यस्तै खालको काम गर्छु भनेर चाहिँ उहाँ चाहिँ हेर्न सिक्न आउनुभएको थियो। एउटा स्कुल होइन, स्कुल पाठशाला जस्तो भएको छ अहिले चाहिँ यहाँ चाहिँ होइन।
हो, त्यही त, हो।
स्कुल पाठशाला भनेको गएर कपी कलम समाउनु मात्रै होइन, होइन कामको हेरेर पनि सिक्ने कुरा हो नि त। त्यसैले अब त यहाँ त युनिभर्सिटी भन्दा पनि हुन्छ क्या, त्यहाँ गएर यहाँ गएर सिक्ने क्या, कसरी श्रमदान गर्ने, कसरी ढुङ्गा बोक्ने, कसरी बिरुवा रोप्ने, कसरी फुल रोप्ने, ती सारा कुरा भन्दा पनि मान्छे एकता कसरी हुने होइन, एक कसरी हुने। मान्छे दुईजना मान्छे मिल्न सक्दैन होइन, तर यहाँ त सयौँ लाखौँ हजारौँ मान्छेहरू एक ठाउँमा कसरी मिलेर काम गरिरहेको छ होला भन्ने त्यो कुरा पनि सिक्न आउनुपर्छ कि, त्यही भएर पनि आउनुहोस्।
हुन्छ, नाना समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त?
म त सधैँ भन्छु, हर्क साम्पाङले के गर्यो भनेर तपाईँहरूले प्रश्न नराख्नुहोस् होइन।
हजुर।
के गर्यो भन्नुभन्दा पहिला एकपल्ट उहाँले काम गरिरहेका कर्मक्षेत्रमा होइन आएर हेर्नुहोस्, जवाब त्यहाँ पाउनुहुनेछ।
टिकट लगेर जानुहोस् ल।
पाँचजना बच्चा लाग्दैन होला नि सानो।
प्रश्न मात्रै नराख्नुहोस्, तपाईँ प्रत्यक्ष रूपमा आउनुभयो भने तपाईँले जवाब
हजुर हजुर।
75 होस् ल।
पाउनुहुनेछ। र मेयर साम्पाङको हरेक अभियानमा तपाईँ जोडिनुहोस्। अहिलेसम्म जोडिनु भएको छैन भने फेरि पनि जोडिन बाँकी हुनुहुनेहरू चाहिँ जोडिएर यो अभियानमा जोडिएर सँगै सहकार्य गर्नुहोला।
हामी एउटै टिम भएर काम गरौँ।
यो टिकट चाहिँ त्यो डस्टबिनमा लगाएर जानुहोस् ल, साइडमा।
अहिले जति राम्रो काम भइरहेको छ, तपाईँ आएर हामीसँग जोडिनु भयो भने अझै धेरै राम्रो काम गर्न सक्छौँ।
बोक्दा पनि हुन्छ, घरै लग्ने हुन्छ भने चाहिँ
त्यसैले तपाईँहरू पनि आउनु होला भनेर अपिल गर्छु।
हुन्छ, हस्, thank you नाना। हस्, हुन्छ, नानासँग पनि सँगसँगै जोडेँ म।
हजुर
नाना नमस्कार।
नमस्ते बहिनी।
भनेपछि आज टिकट काट्दै हुनुहुन्छ तपाईँले होइन?
हजुर
हाम्रो 10 रुपियाँदेखि 5 रुपियाँ बढेछ यसपालि होइन?
हजुर,
5 रुपियाँ चाहिँ किन बढाइयो होला?
5 रुपियाँ किन बढायो?
हजुर हजुर,
अब बहिनी सबै थोक बढ्दै गयो, कर्मचारी बढ्दै गयो, यहाँको मेन्टेनेन्स बढ्दै गयो, यो भित्र पार्कहरू पनि अरू धेरै थपिँदै गएको छ।
हो हजुर हजुर।
त्यसकै लागि चाहिँ 500 रुपियाँ त हो, धेरै त बढाएको छैन।
हो, 5 रुपियाँ त हो होइन? हो, त्यही भएर अहिले हाम्रो घुम्न आउने पर्यटनहरूले त्यस्तो गुनासो गर्नु भएको छैन है?
हजुर छैन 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 छैन, 50 रुपियाँ त बनाउनु पर्ने हो, 5 रुपियाँ मात्रै किन बढाउनु भएको भन्नुभएको छ।
हो,
कोही कोहीले चाहिँ कम्प्लेन गर्नुहुन्छ, कोही कोही त अलिअलि त भइहाल्छ नि त।
कोही कोहीले चाहिँ कम्प्लेन गर्नुहुन्छ। ओहो, भइहाल्छ नि होइन? हो।
हजुर
र नाना, आज हाम्रो टिकट शनिबार होइन, कति जति तपाईँले बेस के अरे काट्न सफल हुनुभयो नाना?
उता काटेको पर्छ कि पर्दैन?
हजुर पर्छ।
फेरि पर्छ।
अघि काट्नु भयो र?
तल यहाँ पनि काट्नुपर्छ।
ए,
Thank you.
हाम्रो नाना बिजी बिजी नै हुनुहुन्छ होइन?
हजुर
आज यति धेरै अरू बा शनिबार भन्दाखेरि आज निकै देखेँ मैले पनि होइन, आराधनासँग पुगेर आउँदाखेरि धेरै नै देखेपछि चाहिँ होइन, आज तपाईँसँग कति टिकटवटा कतिवटा बुङ टिकट सिधेछ भनेर हजुरसँग 10 बुङ अहिले भनेपछि ए 10 बुङमा कति 15ले गर्दाखेरि कति भयो नाना?
10 पुगिसक्यो बहिनी। हजुर 15,000।
15,000। ओहो, 15,000 त टिकट यो काउन्टरबाट, हाम्रो काउन्टर 3टा छ अहिले।
हजुर कतिजना हुनुहुन्छ? 75 दिनुहोस् ल।
नानाले टिकट काट्दै हुनुहुन्छ र अहिले लगभग हाम्रो 5 बजिसक्यो। हो, 5 बजे चाहिँ हाम्रो 10वटा बुङ टिकट भइसकेको छ। र हाम्रो यो आराधना प्रवेशद्वारको टिकट काउन्टरबाट मात्रै 10वटा बुङ र अरू अरूबाट पनि हाम्रो दुईवटा काउन्टर छ, दुईवटा काउन्टरबाट पनि हाम्रो बिकिरहेछ र हाम्रो विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनु भएको छ।
नाना त्यो पेपर चाहिँ त्यो डस्टबिनमै फ्यालेर जानुभयो हुन्छ ल, त्यो भित्र फोहोर हुन्छ भनेर हामीले चाहिँ यहीँ राख्न अनुरोध गर्छौँ ल।
ओहो,
Thank you.
हो, भनेपछि नाना भरेसम्म चाहिँ 12-13वटा जान्छ नाना बुङ सकिन्छ भरेसम्म?
म स्योर अब मैले भन्न सक्दिनँ, 12-13
हजुर, अझै छ नि त समय, टाइम छ होइन?
टाइम छ। अब कति आउनुहुन्छ भिजिटर, त्यो त भिजिटरमा डिपेन्डेन्ट पर्ने हो।
फेरि आज ओहो
मैले जान्छ भनेर त्यहीँ त्यहाँतिर फाल्ने कुरा भएन होइन।
फाल्ने कुरा भएन होइन?
अब आउनुभयो भने जानु पनि सक्छ।
ओहो ओहो। र यो 3वटा काउन्टरको तपाईँले लिड गरेर अगाडि कलेक्सन गर्नु भइरहेछ होइन?
कलेक्सन मैले नै गर्छु। हजुर
अर्को दिनमा चाहिँ कति हुन्छ नाना?
त्यो त भरे मात्रै थाहा हुन्छ बहिनी,
होइन, अरू दिनमा चाहिँ पहिला पहिला चाहिँ कति हुन्थ्यो?
3 ठाउँको गरेर
हजुर,
टिकट काट्नु पर्यो।
म भन्छु। हजुर कतिजना? हजुर
नानालाई पनि भ्याइ नभ्याइ छ है?
हजुर
ए ल,
thank you.
आज चाहिँ हाम्रो नाना यहाँदेखि निस्किनु पनि भ्याउनु भएको छैन होला सायद होइन?
भोक लागेर मर्ने बेला भइसक्यो पनि खाना खानु भएको छैन, बिहान 6 बजीदेखि बसेको, पङ्खा चाहिँ चलाउनु पाए हुन्थ्यो।
भोक लागेर खाना खानु भएको छैन, 6 बजेदेखि बसिरहनु भएको छ। ओहो, भनेपछि हाम्रो नाना आज बिजी बिजी हुनुहुन्छ। आज सबसे भन्दा अरूभन्दा धेरै टिकट हो कि यो शनिबार कि योभन्दा अगाडि पनि भएको थियो?
होइन शनिबार जान्छ,
शनिबार चाहिँ जान्छ। ओहो,
राम्रै भिजिटर। कोही पानी पऱ्यो भने चाहिँ अलिक एक दुईवटा तल माथि हुन्छ, अथवा जान्छ।
हजुर हजुर,
बाई बाई।
हुन्छ। ओहो,
म त बाहिर निस्किनु नि भएन है, सरी।
ओहो, ल ल, बिजी हुनुहुन्छ।
मेरो फ्यामिलीहरू घुम्न आउनुभएको भेट गर्नु पाएन म।
ए ल हुन्छ नाना, बिजी पनि हुनुहुन्छ होइन?
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद होइन।
thank you बहिनी।
आज धेरैजना के अरे पस्नुभएछ हाम्रोमा।
ए कस्तो बुढी मान्छे आउनुभएको त्यहाँ देखाइदिनु नि।
ल हेर्नु त हो, ओहो, दुईजना हात समातेर होइन लगिरहनु भएको छ।
यसरी हात समातेर
अनि सबै उमेरसम्मको मान्छेहरू चाहिँ यहाँ घुम्न आउनुहुन्छ,
आउनुहुन्छ नि, बच्चा बच्ची बुढा बुढी सबै सबै आउनुहुन्छ। मलाई बुढाबुढी आउँदा चाहिँ मलाई खुसी लाग्छ, आशीर्वाद दिएर जानुहुन्छ नि त हर्क साम्पाङ सरलाई।
खुसी लाग्छ है, आशीर्वाद। ओहो, हुन्छ नाना, हस्, thank you, हस्।
हुन्छ बहिनी।